गत भाद्र 23 गते र 24 गते जेनजी आन्दोलन ताका भएको घटनाको अध्ययनको प्रतिवेदन यति बेला राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको अवस्था छ। समाचारका विषयवस्तुहरू, कन्टेन्टहरू नपाएर खाली बसेको नेपाली सञ्चार माध्यमहरूलाई राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको यस प्रतिवेदन पश्चात भने 2-3 दिनलाई पुग्ने गरेर कन्टेन्ट दिएको अवस्था छ। र यति बेला सामाजिक सञ्जाल तथा विभिन्न न्युज पोर्टलहरू यही राष्ट्रिय मानव अधिकार आयोगको भाद्र 23 गते र 24 गतेको प्रतिवेदन अन्तर्गत रहेर समाचारहरू लेखिरहेका छन्, छापिरहेका छन्। आउनुहोस्, आजको यस भिडियो अन्तर्गत रहेर हामीले राष्ट्रिय मानव अधिकार आयोगमा खास त्यस्तो के विषयवस्तु छ जसले गर्दा यति बेला सामाजिक सञ्जालमा राष्ट्रिय मानव अधिकार आयोगको त्यो प्रतिवेदनमा लेखिएका बुँदाहरू एक एक भाइरल भइरहेको अवस्था छ। सर्वप्रथम त भाद्र 23 गते र 24 गते जेनजी आन्दोलन हुँदै गर्दा सोही जेनजी आन्दोलनमा भएको घटनाको अध्ययन गर्नका लागि एउटा समिति सरकारले बनाएको थियो, गौरीबहादुर कार्कीको संयोजकत्वमा। र राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनमा गौरीबहादुर कार्कीलाई नै डामेको अवस्था छ। अर्थात् गौरीबहादुर कार्कीको प्रतिवेदनमाथि र उनीमाथि नै भाद्र 23 गते र 24 गतेको विषयवस्तुलाई लिएर डामेको अवस्था। र यसबाट अब हामीले गौरीबहादुर कार्कीको भाद्र 23 र 24 गतेको घटनाको अध्ययन गर्न बनेको कार्य समितिले सरकारलाई पेश गरेको प्रतिवेदनमाथि नै यति बेला प्रश्न चिन्ह उठेको अवस्था छ। विशेष गरेर मानव अधिकार आयोगले आफ्नो प्रतिवेदन सार्वजनिक गर्दै विभिन्न उच्च पदस्थ व्यक्तिहरूलाई कारबाहीको सिफारिस गरेको छ र यदि कानुन छैन भने नयाँ कानुन बनाएर भए पनि ती व्यक्तिहरूलाई आवश्यक कारबाहीका लागि सिफारिस गरेको अवस्था छ। विशेष गरेर तत्कालीन अवस्थामा र सरकार सञ्चालन गरिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा पूर्व प्रधानमन्त्री पनि हुन् उनी केपी शर्मा ओली, त्यस्तै गरेर तत्कालीन गृहमन्त्री रमेश लेखक, त्यस्तै गरेर सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई त कानुन बनाएरै भए पनि कारवाही गर्नका लागि सिफारिस गरेको अवस्था छ मानव अधिकार उल्लङ्घनको आरोपमा। त्यस्तै गरेर भाद्र 23 गते र 24 गते भएको हुलदङ्गा, भिड नियन्त्रण तथा विभिन्न तौर तरिका र सावधानीहरू नअपनाएको भन्दै विभिन्न अन्य व्यक्तिहरूलाई पनि कारवाही गरेको अवस्था छ र कारवाहीका लागि सरकारलाई सिफारिस गरेको अवस्था छ। यति मात्र होइन कि यस मानव अधिकार आयोगले पूर्व प्रधानमन्त्री तथा सुशीला कार्कीलाई पनि डामेको अवस्था छ र पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई भाद्र 23 र 24 गतेको विषयमा सम्बन्धित रहेर उनलाई पनि आवश्यक अनुसन्धान, सूक्ष्म अनुसन्धान गर्नका लागि राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई सुझाव दिएको अवस्था छ। र आन्दोलन र प्रदर्शनका समयमा नेपाली सेनाको पनि कमजोरी भएको थियो र कमजोरीको छानबिन गर्नका लागि प्रतिवेदनमा नेपाल सरकार समक्ष राष्ट्रिय मानव अधिकार आयोगले अनुरोध गरेको छ, सिफारिस गरेको अवस्था छ। विशेष गरेर नेपाली सेनाले सिंहदरबार जलिरहँदा, उच्च अदालत जलिरहँदा, संसद भवन जलिरहँदा कुनै पनि एक्सन गरेको थिएन। एकदम आफ्नो हातमा सुरक्षा संयन्त्र ढिलो गरेर मात्र लिएको थियो। यदि उसले अर्थात् नेपाली सेनाले समयमै सुरक्षा आफ्नो जिम्मामा लिन्थ्यो भने ती न सिंहदरबार जल्थ्यो, न राष्ट्रपति कार्यालय जल्थ्यो, न अन्य सरकारी संरचनाहरू नै डढ्थ्यो। र त्यसप्रति मानव अधिकार आयोगले औँला उठाएको अवस्था छ। त्यस्तै गरेर अहिले फागुन 21 गते भएको चुनावमा आफूलाई लगभग लगभग बहुमतको सङ्घारमा पुर्याएको राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न 17 जना सांसदहरूमाथि पनि प्रश्न चिन्ह यति बेला राष्ट्रिय मानव अधिकार आयोगले उठाएको अवस्था छ। विशेष गरेर र त्यो सँगसँगै विभिन्न युट्युबर तथा कन्टेन्ट क्रिएटरहरूलाई पनि कारवाहीको सिफारिस राष्ट्रिय मानव अधिकार आयोगले सरकार समक्ष गरेको छ र यस सम्बन्धी आगामी भिडियोहरूमा हामीले विशेष चर्चा गर्नेछौँ। र हेरौँ राष्ट्रिय मानव अधिकार आयोगको यो प्रतिवेदनलाई सरकारले कसरी लिन्छ, कसरी ती दोषीहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाउँछ, सूक्ष्म अनुसन्धान गर्छ या गर्दैन, त्यो भने एउटा अब महत्त्वपूर्ण विषय हुनेछ र महत्त्वपूर्ण परीक्षा पनि हुनेछ नेपाल सरकार, बालेन सरकारका लागि। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। धन्यवाद।